इरान–अमेरिकाबीचको तनाव बढ्दै जाँदा हर्मुज जलसन्धि फेरि अवरुद्ध बन्न पुगेको छ। अमेरिकी सेन्ट्रल कमान्डले आइतबार इरान विरुद्धको सैन्य अभियानको तेस्रो चरण सम्पन्न भएको जनाएको छ। कमान्डका अनुसार यस चरणमा करिब 140वटा लक्ष्यमा आक्रमण गरिएको थियो। सेन्ट्रल कमान्डले जनाएअनुसार आक्रमणका क्रममा क्षेप्यास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, गोलाबारुद भण्डार केन्द्र, सञ्चार उपकरण तथा अन्य सैन्य पूर्वाधारलाई निशाना बनाइएको थियो। यसअघि कमान्डले व्यावसायिक जहाजमाथि भएका आक्रमणपछि इरानलाई समझदारी पत्र पालना गर्ने अवसर दिएको भए पनि त्यसमा असफल भएको दावी गरेको थियो। यसैबीच युनाइटेड किङडम्स मेरिटाइम ट्रेड अपरेसन्सले शनिबार अबेर ओमानको तट नजिक भएको एक घटनामा क्षति पुगेपछि एउटा कन्टेनर जहाजमा आगलागी भएको जनाएको छ। इरानको सरकारी सञ्चार माध्यम प्रेस टिभीका अनुसार दक्षिणी इरानका विभिन्न सहरमा विस्फोट भएका छन्। साथै इरानले मध्यपूर्वमा रहेका अमेरिकी लक्ष्य विरुद्ध श्रृङ्खलाबद्ध जवाफी आक्रमण सुरु गरेको जनाएको छ। समाचारमा संयुक्त अरब इमिरेट्स र कतारमा आक्रमण भएको तथा बहराइनमा क्षेप्यास्त्र चेतावनी साइरन बजाइएको उल्लेख गरिएको छ। कतारको गृह मन्त्रालयले केही घण्टाभित्र दोस्रो पटक राष्ट्रिय सुरक्षा सतर्कताको स्तर बढाउँदै सार्वजनिक चेतावनी जारी गरेको छ। मन्त्रालयले नागरिकलाई घरभित्रै बस्न, सिसाका झ्यालबाट टाढा रहन, अनावश्यक आवात जावत नगर्न तथा सुरक्षा निकायका निर्देशन पालना गर्न आग्रह गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले जोर्डन स्थित प्रिन्स हसन एयरबेसको कमान्ड तथा नियन्त्रण केन्द्र र ड्रोन ह्याङ्गरमा आक्रमण गरी ध्वस्त पारेको दावी गरेको छ। यसअघि इरानले अनधिकृत मार्ग प्रयोग गरिरहेको एक जहाजमाथि कारवाही गरिएको जनाउँदै त्यसपछि होर्मुज जलसन्धि बन्द गरिएको घोषणा गरेको थियो। साथै उक्त घटनाको प्रतिशोध लिन गरिने कुनै पनि प्रयासको कडा जवाफ दिइने चेतावनी पनि दिएको थियो। आईआरसीजीको नौसेनाले जारी गरेको विज्ञप्तिमा समुद्री सुरक्षालाई जोखिममा पार्ने गरी आफ्नो पहिचान प्रणाली बन्द गरेको जहाजलाई लक्षित गरी कारवाही गरिएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार हर्मुज जलसन्धि अर्को सूचना जारी नभएसम्म तथा त्यस क्षेत्रमा अमेरिकी सैन्य हस्तक्षेप अन्त्य नभएसम्म बन्द रहनेछ।